दिनेश गुरु, यहाँले जिज्ञासा राख्नुभए अनुसार अब श्राद्ध खास त्यसमा पनि महालय श्राद्ध नगर्नेहरू पनि होलान्, तर कस्तो अवस्थामा भन्ने प्रश्न यहाँको। ब्रह्मकपालीको कुरा पनि तपाईँले उठाएको प्रश्नमा अब बद्रीनाथ पुग्यो, गङ्गोत्री यमुनोत्री पुग्यो अथवा कुनै धाम पुग्यो, मुख्य तोकिएको त ब्रह्मकपाली अलकनन्दाको तिर जहाँ चाहिँ नि भगवान धाममा जानुभएको यो चाहिँ बद्रीनाथ धामको प्रसङ्ग छ। त्यहाँ पिण्डदान गरेर फर्किनेहरूले अथवा ब्रह्मकपाली गरेर फर्किनेहरूले घरमा पिण्डदान श्राद्धदान नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ छ। तर कस्तो भने यो त्यो स्थानको महत्ताको लागि त्यसो भनिएको हो। अब तपाईँले पितृहरूबाट बच्नको लागि र वर्ष वर्षमै तपाईँलाई झन्झट पार गर्नको लागि, जस्तै हाम्रो राजनजी जस्तै युवा अवस्थामा कोही मान्छे छन्, अब 1-2 लाख खर्च गर्न मन लाग्यो अनि त्यहाँ गएर चाहिँ ब्रह्मकपाली गरेर आउने, आउनासाथ टन्न धोक्ने, जे पनि खाने, पितृको नाममा सम्झँदै नसक्ने, त्यसको लागि जानुभएको हो भने that is रङ। अब होइन, तपाईँले निष्ठाको साथ त्यहाँ जानुभयो, यहाँ गर्न नसक्ने हुनुभयो, अबला हुनुभयो, वृद्ध हुनुभयो, हातखुट्टा चल्नु छोडे, सरजाम जोडिदिने कोही भएन, एक साकी बस्न सकेन, वृद्ध भयो, नुहाउन सकेन, घरै चाहिँ नि परदेश हुने अवस्था लाग्यो भने त्यसको एउटा चाहिँ नि संक्षेपमा मैले ब्रह्मकपाली भगवान्लाई सम्झेर त्यहाँ सबैलाई टुङ्ग्याएको छु। त्यसकारण मैले हे भगवान्, हे पितृदेव, मदेखि खुसी रहनुहोस्, मैले चाहिँ नि विधानले पिण्डदान महालय श्राद्ध अपराह्नमा गर्नुपर्ने, भोकै बस्न सकिनँ, औषधि खाइरहेको छु, हातखुट्टा ठिक छैनन्, दीर्घरोगी छु, वृद्ध छन्, आँखाहरू होइन लागेको छैन, त्यस्तो परिवेशमा तपाईँलाई that is a kind of alternative. तपाईँले त्यही लुप होल, संविधानको लुप होल पत्ता लगाएर तपाईँले जेल खाली गरी हुने गरी आम माफी दिए जस्तै गरी तपाईँले त्यहाँ गएर 2 लाख खर्च गरेर आएर तपाईँ भर्खर 20-30 वर्षको उमेर हुनुभयो, छोराछोरी बिहा इत्यादि गर्दै पनि हुनुहुन्छ, घरमा सन्यासी पनि भएको छैन, तपाईँ वानप्रस्थ पनि भएको छैन, तपाईँ गृहस्थ भएर जुङ्गा मसारेर लाख करोडको घरमा बसेर तपाईँ हँसी मजाक गर्दै हुनुहुन्छ, पत्नी पनि सँगै छिन्, जुटाइदिने पनि सँगै छ, कार पनि छ, रङ मिलेको घर छ, कार छ, तपाईँलाई सबै थरी छ।
सबै छ, छोरा बुहारी
अनि बाबुआमाको नाममा चाहिँ त्यहाँ गएर मैले कपाली गरेर आएको छु भने छुटकारा you can not get, never, कहिले पनि पाउनुहुन्न, त्यो हुँदैन।
होइन, हजुरले फेरि मैले भने त्यो चाहिँ मैले काहीँ शास्त्रमै मैले हेरेँ, तर तीर्थ श्राद्ध चाहिँ तीर्थ श्राद्ध गरिसकेपछि त्यहाँ गएपछि फेरि अर्को ठाउँमा चाहिँ गर्नु पर्दैन भन्ने मैले बुझिरहेको
अनिवार्य छ। यस्तो हो। त्यो चाहिँ तपाईँलाई तीर्थ श्राद्ध खुल्ने भनेको कहिले? जब नेपाल देशको कम्बलसहित नेपालबाट उत्पादित ऊनबाट निर्मित कम्बल अथवा कुशासनमा बसेर तपाईँले गोकर्णमा, बेत्रावतीमा अथवा चतराधाम बाराहा क्षेत्रमा अथवा आर्यघाट पशुपति क्षेत्रमा अथवा तपाईँको चाहिँ नि कागबेनीमा, यस्ता यस्ता रुरु क्षेत्रमा, भगवान ऋषिकेशको क्षेत्र गण्डकीको तटमा, यस्तोमा बसेर तपाईँले तीर्थ श्राद्ध, त्यो पनि गोकर्णमा नपुगिकन त पहिलो तीर्थ नै खुल्दैन। र धाममा जानको लागि पनि तपाईँ या त गोकर्ण पुगेर सुरु गरेर त्यहाँ जानु पर्यो या सबै धाम घुमिसकेर फर्किएर आएर तपाईँ पशुपतिमा ढोक गर्नै जानुपर्छ, शीघ्र भाग टुङ्ग्याउनु पर्यो पूर्णपात।
टुङ्ग्याउनु पर्यो,
त्यस्तो लामो विधान छ भनेपछि तपाईँले एक ठाउँमा कहीँ गएर आएर मैले त्यहाँ सकेँ, त्यसकारण मेरो सबै काम सकियो भनेर चाहिँ त यो you will not free.
हजुरले फेरि मैले भने जस्तै फेरि पनि दोहोऱ्याएँ मैले, हजुरले भने जस्तो श्रीमती सबै छोरा बुहारी टनक्क छन्, बसिया छन्, घर छ, गाडी पनि छ, तर मैले त्यहाँ श्राद्ध गरेर आइनँ, गरिसकेँ, अब पिण्डदान चाहिँ मैले दिन्न, श्राद्ध चाहिँ गर्छु भन्ने पनि छन्। पिण्डदान नगरिकन श्राद्ध गर्ने मान्छे पनि देखिरहेको छु मैले।
अब यस्तो छ, श्राद्ध के हो सुन, श्राद्ध के हो?
पिण्डदान चाहिँ नगर्ने? हजुर।
श्रद्धया दियते दानम इति श्राद्ध। श्रद्धाले दिएको सबै किसिमको दान श्राद्धमा पर्दछ। श्राद्ध पनि धेरै प्रकारको हुन्छ। एउटा एकोद्दिष्ट श्राद्ध, एउटै पितृको लक्ष्य लिएर, एउटा महालय श्राद्ध अघि भनियो सबै पितृको देवताको लक्ष्य लिएर, अर्को आभ्युदयिक श्राद्ध, कुनै वृद्धि श्राद्ध, कुनै राम्रो काम गर्दाखेरि गर्नुपर्ने श्राद्ध। अब यी विभिन्न श्राद्धहरूको आफ्नो महिमा छ। तर एकोदृष्ट श्राद्ध अथवा महालय श्राद्ध अथवा तीर्थ श्राद्ध गर्नुभयो, गरेँ भन्नुभयो, तर त्यहाँ पिण्ड दिएको छैन भने तपाईँले श्राद्ध गर्नु भएन क्या, तपाईँले आभ्युदय गर्नुहोस्, पिण्डदान गर्नु परेन।
काम लागेन।
वृद्धि श्राद्ध गर्नुभयो, सप्ताह लाउनुभयो, बच्चा बच्चीको बिहा गर्नुभयो, वर्तमान गर्नुभयो, कुनै केही गर्नुभयो, त्यहाँ त पिण्डदान गर्नु परेन, त्यो त छुट छ नि त। तपाईँले
होइन होइन, त्यो छुट्टै भयो हजुरले भनेको हो, त्यसमा गर्दैनन्। जस्तै तिथि गरियो नि, जस्तै मानव एकादशी तिथि पऱ्यो, श्राद्ध चाहिँ गर्ने, ब्राह्मणलाई बोलाउने, भोजन गराउने, तर पिण्डदान नगर्ने। पिण्डदान चाहिँ मैले उहीँ सिद्ध्ने, अरू गर्छु। अब भनौँ न छोरा छोरीहरू ज्वाइँलाई बोलाउने, भान्जा भान्जीलाई बोलाउने, खुवाउने, र पिण्ड नदिने
पिण्ड बटार्ने काम नगर्ने।
यस्तो छ। अब पिण्ड चाहिँ कस्तो भने, पिण्ड के हो भन्ने कुरा, त्यो मृत व्यक्ति जो मरेर गयो नि, त्यसलाई तपाईँले और्धदेखि काजक्रिया गर्नुभयो नि, 10 दिनसम्म ढिकुरो बनाउनु भयो नि, अथवा चाहिँ तपाईँले एकादशमा षोडशी गर्नुभयो नि, अथवा द्वादशमा वा कहिले तपाईँले सपिण्डी गर्नुभयो नि, त्यति बेलाको पिण्ड निर्माणको प्रक्रिया के हो भने त्यो देह निर्माण हो क्या, देह निर्माण हो।
हजुर,
देह निर्माण त्यो यमराजलाई दिइन्छ, सम्पूर्ण पितृ देवताहरूलाई दिइन्छ, भाग छुट्याइन्छ र त्यो पिण्ड त्यो खाने वस्तु पनि हो र यो संसार पनि पिण्डमय छ, भूगोल गोल छ र पृथ्वीमा जब बच्चा आउँछ उसको शिर निर्माण हुन्छ पहिले एक महिनामा, त्यो पनि गोल डोलो गोलो आकार छ, त्यसकारण पिण्ड पनि गोलो आकार र त्यो बनाइएको पनि एक किसिमको शिर भाग हो र त्यो शिर भागले नै सम्पूर्ण नियन्त्रण गर्छ र ऊ कहाँ जाने आउने उसको गन्तव्य सबै यो मस्तिष्कले नै निर्माण गर्ने त्यो भएको हुनाले पिण्ड दिएको हो। तर तपाईँले भनेअनुसार श्राद्ध गर्नुभयो तर पिण्ड दिनु भएन भने त्यो अधुरो भयो क्या, त्यसलाई श्राद्ध नभन्नुहोस्, तर्पण र सिधा मैले गरेँ भन्नुहोस्, सकियो। बाहुन थाप्नु परेन, बाहुन थाप्नु दियो बाल्नुभयो भने तपाईँले श्राद्ध पिण्ड दिनै पर्यो क्या, पद्धतिमा जानु पर्यो नि, श्राद्ध कल्पमा जानु पर्यो क्या।
अब यस विषयमा सिद्धे टुङ्ग्यौँ। अब 16 श्राद्धमा, अहिलेको 16 श्राद्धमा खास गरी कतिवटा पिण्ड दिनुपर्ने हो?
अब यस्तो छ, पिण्डमा चाहिँ नि अब विधानले तपाईँको समय लगाएर आसन, अक्षोदक, प्रत्यवन, प्रतिष्ठा त्यो समेतको गर्नलाई अलिकति समय लाग्छ। यसमा समयको कुरा आउँछ पहिले, विधान पनि त्यस्तै र योग्यता पनि त्यही छ र गर्नु पनि पर्छ त्यो। र यहाँले पिण्डको सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँले पितृ, पितामह, प्रपितामह सम्झनै पर्यो, पिण्ड दिनै पर्यो। दिवंगत भएको हुनुहुन्छ भने उहाँका पत्नीहरू भनेको आफ्नो आमा, हजुरआमा, कुप्री आमा, तिनलाई पनि पिण्ड दिनै पर्यो, हो, अनिवार्य नै भयो। अब तपाईँको यसमा नखाने भनेको पिण्ड देवताहरूले मात्रै हुन्। सभ्य भएर जब तपाईँले देव ब्राह्मणलाई पूजा गर्नुहुन्छ, त्यहाँ अलग अलग कुशको ब्राह्मण राखेका हुन्छ, तिनीहरूलाई चाहिँ सिधा मात्रै दिँदा हुन्छ, पिण्ड दान गरिँदैन देवतालाई, पितृलाई पिण्डदान गरिन्छ। र महालय श्राद्ध भनेकै ठुलो श्राद्ध भएको हुनाले यसलाई चाहिँ नि सबैलाई पिण्डदान दिनुपर्ने विधान छ। जस्तै पितृ, पितामह, प्रपितामह 3 पुस्ता अनिवार्य भयो हो, त्यसमा आमा, हजुरआमा त्यो 3 पुस्ता अनिवार्य भयो र सापत्नी माता बा कोही हुनुहुँदो रहेछ, उहाँको आफ्ना सापत्नीहरू दिवंगत हुनुहुँदो रहेछ, तिनलाई पनि अलग अलग दिनु पर्यो। नम्बर 2 भयो। नम्बर 3 मा तपाईँले अब मातामहतिर त जानुहुन्छ, तर्पणमा पनि जानुभयो, मातामह, प्रमातामह, वृद्ध प्रमातामह भनेको आमाको बुवा, हजुरबा, जिजुबा, उहाँहरूलाई पनि दिनु पर्यो र उहाँहरूको सापत्नी परिवार हजुरआमाहरूलाई पनि दिनु पर्यो। मावलीमा मामाहरूलाई दिनु पर्यो। महाबलीमा मामाहरूलाई सक्नुहुन्छ भने माइजूहरू दिवंगत हुनुभएको छ भने नभए त्यहाँसम्म चाहिँ सपत्नी गर्दा पनि, किनभने उहाँहरूले उहाँहरूकैबाट पनि पाउनुहुन्छ नि, त्यो हिसाबले। अब त्यसमा चाहिँ नि अब आफन्तमा फुपू, बहिनी, दिदी, दाजु, भाइ, आफ्ना चाहिँ नि सन्तान हैन, कुल कुटुम्ब, ससुराली हैन, त्यस्तै गरिकन गुरुलाई समेत हैन पिण्डदान गर्नुपर्ने चलन। त्यसकारण महालय श्राद्धमा सबैलाई पिण्डदान दिने विधान छ। तर अहिले चाहिँ के देखियो भन्दाखेरि त्यो आसनमा अलग गर्न नसक्ने, अक्षोदकमा अलग गर्न नसक्ने, प्रत्यवनमा अलग गर्न नसक्ने, तपाईँको चाहिँ प्रतिष्ठामा अलग गर्न नसक्ने, दक्षिणामा अलग गर्न नसक्ने, वस्त्र जनै भेटी सारा कुरा अलग गर्न नसक्ने, अनि स्थानमा पनि त्यो जब बालुवा राखिन्छ, विष्णु पादुका राखिन्छ, त्यसमा पनि अलग अलग साराका सारा गर्नलाई करिब 5-6 घन्टा लाग्ने हिसाबले अब यो सामूहिक दिनु पर्दाखेरि चाहिँ नि पिण्ड पनि 6वटा 8वटा 9वटा यस्तो चलन आएको छ। तर यो विधानभन्दा पृथक हो, स्व विधान हो यो। कसैले लगायो त्यही देख्यो, फलाना कहाँ 6वटा दिएर रहेछ, म पनि 6वटा, त्यो हो। अब दिवंगतै कोही भएको छैन भने त जस्तै राजनजीको को को हुनुहुन्छ तपाईँहरूले दिवंगत?
मेरो यतापट्टि अब हजुरबुवा, बुवा, मामा घरपट्टि हजुरबुवा, मामा घरको हजुरआमा, माइजू, मामा।
अब दिवंगतै कोही हुनुभएको छैन भने त खोजेर पिण्डदान गर्ने कुरो त भएन। तर दिवंगतले सबैले आशा गर्छन् र यो उनीहरूले चाहिँ नि अपराह्न कालमा आशा गरेका हुन्छन्। समयको ख्याल गर्नु पर्दाखेरि दिनेश गुरु
अरू पनि छन् ध्यानमा देखिने, योगमा देखिने, या भन्न मिलेन, जसले चाहिँ योग र ध्यान गर्छ पितृहरूको यो सोह्र श्राद्ध भनौँ उहाँहरू चाहिँ लाइन लागेर आउँछ, कर्म छ।
आगमन सबै थाहा हुन्छ त्यो
जस्तै हामीले हाम्रो आमालाई मानियो नि त, मेरो त आमा भनौँ न, आमालाई मान्यो भने आमाको पछि लागेर आउने भयो नि त। हुन त हजुरआमा बेसी मान्यता पहिलो हो नि, तर त्यसलाई पनि नाता त पहिलाउनु पर्ने रहेछ नि त। नाता नपहिलाइकन सुई सुई आयो भने त उसले भएन नि त। त्यसरी जस्तै हामीले
तर्पण दिँदा पनि त सम्बोधन गरिन्छ नि त,
जस्तै हामीले बिहामा बोलाइन्छ नि त, नाता लाएर बोलाइन्छ नि त। त्यसै गरी पितृहरू पनि सोह्र श्राद्धमा नाता लाएर एक खालको माहौल यहाँ यस्तो छ है ल हिँड भन्न आउने चलन देख्छन् योगीहरूले भन्छन्।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि नि, अब पितृ कसरी आउँछन् भन्ने कुराको प्रश्न हो क्या यो। पितृ कसरी आउँछन् भन्दाखेरि तपाईँले जसलाई पुरोहित भन्नुभयो, गुरु भन्नुभयो, अथवा तपाईँले कुलगुरु मान्नुभयो, पण्डित मान्नुभयो, तपाईँले पहिले चाहिँ नि निम्ता गर्नुभयो। त्यो पनि धेरै पहिले पनि होइन, त्यही बेला पनि होइन, एक छाकी खानु, एक भक्ति गर्नु पूर्व तपाईँले बोलाउनु भयो पण्डितलाई, गुरुलाई। यो सल्लाह त पहिले पनि होला, तर औपचारिक निम्तो दिनुभयो। दिनुभएपछि तपाईँको पितृहरूको श्वास प्रश्वास वा तिनीहरूको हंस त्यो गुरुमा, त्यो पण्डितमा, त्यो पुरोहितमा त्यहाँ बसेको हुन्छ, यसो भनेको छ शास्त्रले। र जब उनी आउँछन्, लिएर आउँछन्, जान्छन्, लिएर जान्छन्। सिधा पठाउनुको अर्थ पनि त्यही हो। र सिधा दिइसकेपछि पिण्ड पुरोहितलाई बिदा गरिसके सिधा राख्नुहुन्न भन्ने चलन पनि त्यो हो। त्यहाँदेखि तपाईँले अघि भनेको कुरा एउटा योगको ध्यानको विधिबाट लस्करै कोषमा यसो ठ्याक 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 थिचेपछि तपाईँको छोराले डलरमा पाउँछ, क्यालिफोर्नियामा बसेको छोराले अथवा भर्जिनियामा बसेको छोराले, उसले चाहिँ त बाबाले तपाईँ दिनेश कटेल गुरु राजनजी उहाँले पठाएको पैसा त त्यो त उसले खर्र पाउँछ, केमा? डलरमा पाउँछ। अब दिल्लीमा छ भने आइसीमा पाउँछ, अस्ट्रेलियामा छ भने अस्ट्रेलियन डलरमा पाउँछ, जापानमा छ भने येनमा पाउँछ। विज्ञानले पनि त्यो सुविधा त दिएको रहेछ नि त। त्यसैले तपाईँको दिवंगत पितृले कुन अवस्थामा उनीहरू छन्, पिचास छन् कि वायु खाएर रहलान्, जलचर छन् भने पानीको रूपमा लिएलान्, देवता रहेछन् भने अमृतको रूपमा लिएलान्, मनुष्य रहेछन्, यहाँ हामीले नदेखा नचिन्या, चिन्न त चिनिँदैन नि, रहेछन् भने वस्तु नै अन्न नै त्यो प्राप्त गर्छन्। जब दिनु पर्यो श्रद्धाको व्यक्तिलाई त्यसरी प्राप्ति गर्ने हो क्या।
जसरी पनि जुन रूपले पनि जे भएका छन् दिनु चाहिँ परो, पावर हाउस चाहिँ एउटै हो, दिने काम चाहिँ एउटै, चाहियो, नभइकन आइँदैन।
मन्त्र चाहिँ चाहियो, मन्त्र मन्त्र चाहिँ त्यो गेटवे हो क्या, पुल पुल
पुल पुल बनाउनु पर्यो
भनेपछि मन्त्र हो।
यो एउटा विषय भयो। अर्को विषय मैले के आएँ भनेदेखि कस्तो बिर्सेँ, ठ्याक्कै भित्र आएछ बाहिर आएन। जस्तै अब छोरो अमेरिकामा छ, उसले श्राद्ध गर्दैन यहाँ, आमा मात्रै छ यहाँ, त्यस्तो विषयमा के हुन्छ श्राद्ध?
अब यस्तो छ, अब यस्तो छ, सोह्र मात्रै कुरा आएन, अरू पनि कुरा यस्तो के छ भनेदेखि अब गर्ने मान्छे छैन, तपाईँले भन्नुभयो उहाँ छ, कोही पनि कहीँ नहुनु पनि सक्छ, कोही पनि मरेका होलान्, नजन्मिया होलान्, हो कि होइन?
सोह्र श्राद्धमा अरू
त्यसकारण चाहिँ नि अब रह्यो कुरो यहाँ तपाईँले भन्नुभएको महिलाले के गर्ने भन्ने कुरा अलिकति जोडौँ न यसलाई। हिजो आजको परिवेश त अब जसले जसलाई पनि जे पनि गर्न पाउने, श्रीमान पनि सँगै छ, छोरो पनि सँगै छ, अनि बाउको श्राद्ध घरमा बसेर गरिरहेको महिलाहरू, आमाहरू, दिदीबहिनीहरू पनि देखियो। के रे भन्दा हक रे, महिला हक रे, अरू बेलामा अनुकरण गर्ने, अरू बेलामा अनुकरण गर्ने हक छ, लिया छैन। तिजमा बाबुआमा कहाँ गएर रुनुपर्ने त्यो हाँस्या छ पार्टी प्यालेसमा गएर चुरा देखाएर, जिन प्यान्ट लाएर, दोरी र मदिरामा टलपल भएर
देखिहाल्यो नि, यही वर्ष बदलै गरेका छन् नि, देखिसकियो
देखियो नि होइन। अब क्रिया गर्न र के नि के चाहिँ नि अब एउटा के छ भन्दाखेरि श्राद्ध गर्दा अघि भनियो एउटा मुण्डन गर्नु पर्यो।
पहिलो
तपाईँको छोरीले मुण्डन गरेर चाहिँ तपाईँको ज्वाइँ पनि जीवित छ, तपाईँको छोरीको छोरो पनि छ, अनि बाउको श्राद्ध गर्नलाई कपाल मुण्डन गर्छ नि त। Is it यो राम्रो भयो त?
राम्रो।
जनै लागि छ नि त। अनि रजस्वलाको नियमलाई के गर्ने त फेरि? के गरेकी छन्? एउटा कुरो। त्यसको मतलब के हो भने महिलालाई मैले यहाँ अपहेलना गर्न खोजिनँ, किनभने महिला अग्रणी स्थानमा तपाईँलाई जन्म दिने आमा नै त हो। यो धरती त महिला नै होइन, आमा नै हो नि। आमा पहिलो अधिकार त त्यो भइ नै हाल्यो, तर there are some restrictions. जुन कुरा पुरुषलाई प्राप्त छैन त्यो महिलालाई छ नि त। जुन कुरा प्रजननको कुरा टेस्ट ट्युब बेबी बाहेक प्रजननको काम पुरुषलाई त छैन।
छैन।
त्यसैले जे जसलाई जे प्राप्त छ त्यो वर्गीय हितले त्यो कर्म गर्नु पर्यो। अब यहाँले भन्नुभयो जस्तै आफन्त कोही छैन, अब महिला छन्, अब दिवंगत पितृको नाममा श्रद्धा पनि छ, श्राद्ध गर्न लाग्यो भने तपाईँले आफ्नो कुलभित्र, आफ्नो वंशभित्र कोही चाहिँ नि श्राद्ध गर्न योग्य मान्छे खोज्न पाउनुहुन्छ, एक साकी बसाउनुहोस्। त्यहाँ कोही पनि हुनसक्छ, भान्जा भान्जी पनि हुनसक्छ, ज्वाइँ चेला पनि हुनसक्छ, गुरु पुरोहित पनि, अन्यथा शरण पुरोहितले गरिदिनु भनेको छ।
दाजुभाइ नै चाहियो, त्यही कुलहरूको। अर्को पुरोहित पनि
कसैले गरेन भने पुरा हित गर्ने पुरोहित उसले गर्नुपर्छ भनेको छ होइन। त्यो बाध्यता व्यवस्था कति के होला त्यो आफ्नो ठाउँमा लिमिटेसन होला। तर अब मैले एक दुई ठाउँमा चाहिँ मैले लामो समय यो चाहिँ 6-7 दशककै अन्तरालमा मैले चाहिँ एक दुई ठाउँमा गराएको पनि र देखेको पनि के छु भन्दाखेरि तपाईँले भनेकै अर्थमा मैले सपोर्ट अलिकति के गर्न खोजेँ भने मैले यस्ता आमाहरू देखेँ जो चाहिँ नि उनीहरूले सम्झन चाहन्छन् आफ्नो स्वामीलाई।
हजुर।
80-85 वर्षका आमाहरू, 70 नागेका, 85सम्म 90सम्मका मैले गराएँ नागेका।
70 नागिसकेका,
अब गरिदिने अरू मान्छे कोही पनि भएन, आफ्नो सन्तान छैन, म चाहिँ नि पिण्डै दिएर म श्राद्ध गर्छु, सिधा गर्छु, विधिले नै गर्छु गुरु तपाईँ गराइदिनुहोस् भनेपछि मैले रुमाल यहाँ राखेर, अब वृद्धको त नछुने पनि हुँदैन, गर्न इच्छा लाग्यो हो कि
हुँदैन, उहाँलाई चाहिँ त्यो नगरिकन बेलुका निद्रै नलाग्ने
इच्छा होइन, रुचि होइन। अब श्रीमानले कस्तो निन्द्राको कुरा प्रत्यक्ष दर्शन दिन्छ भने पितृले एक हप्ता अगाडि तपाईँले अब सोह्र श्राद्ध अथवा कुनै पनि तिथि एक हप्ता अगाडि नै मलाई भोक लाग्यो, मलाई तिमीहरूबाट त्यो केही आशा छ भन्ने कुरा अथवा राम्रो नराम्रो अथवा के छ त्यो उसले पहिले दर्शन दिए आउँछ र सकेपछि पनि प्राय सकेपछि चाहिँ दर्शन दिए आउँदैन, किनभने ऊ तृप्त भयो भने दर्शन दिँदैन।
होइन त्यो हजुरले भने जस्तै एउटा मैले अलि रोकेँ, मैले आफैले अनुभव गरेको।
आएका ती दिवंगत पितृहरू निराश भएर उसको रगत पिएर आफू एकदम श्वास प्रश्वास रोकिएको अवस्थामा अचेत मूर्छित अवस्था भएर श्राप दिएर आफ्नो अवस्थामा फर्किन्छन् पनि भनेको छ पितृहरू गरेन भने।
पितृहरूले। गरेन भने।
अब नगर्नेका व्यवस्था बाध्यता आफ्नो ठाउँमा होलान्, अब पिण्ड सेलाउने ठाउँ नहोला, आफ्नो घर नहोला, आफ्नो जमिन नहोला, त्यो व्यवस्थाहरू छन्, सम्पत्ति नहोला, दिवंगत बाबुआमाले अग्रजले सम्पत्ति नछोड्या होला, नभएर वा विविध कारणले। त्यसो भन्दैमा जो गृहस्थ धर्ममा गृहाश्रमी छौँ हामी, उनले चाहिँ तिनले महालय श्राद्ध अथवा कुनै पनि एक उद्देश्य गरेर गरी तिथिको श्राद्ध र अथवा कुनै आफ्नो स्वेच्छाले तीर्थ श्राद्ध अथवा त्यो गरिएन भने पितृ निश्वास पीडना, पितृले दिन्छन् होइन, हरेर लान्छन् भनेको छ। देवता दिन्छन्, पितृ हर्छन् भनेको छ कि। त्यसकारण चाहिँ नि यो ठुलो चाड दशैंको अगाडि किन पनि आएको हो भन्दाखेरि चाड त तपाईँ मनाउनुहोस् बडा भव्यताका साथ, दशैं तिहार लगायत विभिन्न, तर तपाईँले देवी उपासना, शक्ति उपासना, शक्ति सञ्चय गर्नु पूर्व दिवंगत भएका आफ्नालाई पनि सम्झिनुहोस् है। आफ्नो भनेको तपाईँको जन्म दिने मात्रै होइन, जन्म दिने कर्म दिने मात्रै होइन, जन्म र कर्म दिने यो धरतीलाई भूस्वामीको हिसाबले तपाईँले सिधा दक्षिणा केही पनि दिनुहोस् र तपाईँले ब्राह्मण अथवा चाहिँ नि तपस्वी साधक पाञ्चायनको उपासक भएको गुरुलाई वरण गर्नुहोस्, पण्डितलाई त्यस्तो योग्यता प्राप्त होस्, त्यो पण्डित विद्वान त्यसले जसले श्राद्ध गरायो त्यो चाहिँ नि सन्तोकी होस्। नम्बर 1
पात्र शुद्धता हुनु पर्यो,
शुद्धता होस्। कारक वचन विभक्ति मिलेन भने तपाईँले दिएका कर्महरू, तपाईँले दिएका ती निष्प्रयोजन हुन्छन्, पाउनेले पाउँदैन। जस्तो चतुर्थी विभक्ति कहाँ लगाउने, षष्ठी विभक्ति कहाँ लगाउने, पञ्चमी विभक्ति, प्रथमा विभक्ति कहाँ लगाउने, सम्बोधन विभक्ति कहाँ लगाउने, सिधादानमा, आसनीमा, पिण्डदानमा, अक्षोदकमा, प्रत्यवनमा जुन विधानहरू श्राद्धकल्पमा तोकेको छ त्यो विधान अनुसार वचन मिलाउन सकेन भने त्यसको कुनै अर्थ रहँदैन। जस्तै तपाईँ यो ब्रह्माण्डमा प्रवेश गर्दा कम्प्युटर अथवा मोबाइलमा अथवा चाहिँ तपाईँले नेटमा प्रवेश गर्दा पहिले जिरोलाई थिच्नुहुन्छ फोन गर्दाखेरि हो। जिरो नगइकन युनिभर्समा जानुहुन्न र देश विशेषमा तपाईँको कोड फरक हुन्छ। 01 भन्यो भने नेपाल आउला भने अर्को नम्बर दियो भने अमेरिका पुग्ला वा कहाँ पुग्ला। पितृ जहाँ बसेका छन् त्यहाँ पुग्नको लागि वचन कारक विभक्तिले शब्दले मिलाउने हो। त्यो योग्यता नभएको ब्राह्मणलाई तपाईँले पुरोहित पण्डित बनाउनु योग्य हुँदैन, तपाईँले दिएको खर्च बेकार हुन्छ। त्यसकारण
त्यसो गर्नु हजुरले भने जस्तै मैले एउटा टोकेँ, त्यो अयोग्य छ। अयोग्य त म भन्दैन नि त, उसले त भन्दैन नि त, आफूले दिने सत्पात्रले दिनेले विचार गर्नु पर्यो।
भन्दैन। त्यो कसरी थाहा पायो नि त?
हजुरलाई भने अलिक सोध्दैछु, यदि त्यस्तो सकिएन, हामीलाई थाहा छैन, हामी गर्न सकिएन, हामीसित त्यस्तो सत्पात्र छैनन् ब्राह्मण भनेदेखि अथवा कुनै साधु दुखी अब जस्तै आश्रममा गएर खुवाउँदा पनि त्यसको पुण्य लाभ अथवा पितृहरूले आशीर्वाद दिन्छन् कि के हुन्छ?
यस्तो छ, यहाँले भन्नुभएको कुरा मैले बुझेँ। हिजो आजको परिवेश र फेसन पश्चिमा संस्कृतिले धेरै कुराहरूको उजागर गरेको छ। कति चाहिने कुरा पनि छन्।
हजुर।
तपाईँले पितृको नाममा सम्झिएर वृद्धाश्रम जानु भएन भने, पितृको नाम सम्झिएर कुनै चाहिँ नि सार्वजनिक निर्माण गर्नु भएन भने तपाईँलाई घात प्रतिघातको दोष त लाग्ला, तर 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 के भने पितृको लक्षित काम पितृकै विधानले गर्नुपर्छ। तपाईँले जानुहोस् न खुसी भएर त्यही दिन अथवा पिण्ड तर्पण सबै सकिएपछि तपाईँ गएर घरै दान दिनुहोस्, घरै दान दिनुहोस्, जग्गै दान दिनुहोस्, ठुलै चाहिँ नि भोज गराउनुहोस्, त्यो कुनै अर्थ कुनै त्यसको छ महत्त्व होला। तर
मैले बुझिसकेँ हजुरले भने जस्तो पहिला
तर कुशपानी संकल्प अघि र कुन लक्ष्यलाई यहाँसम्म के भनेको छ भने तपाईँले जानुभयो राम्रो भयो, ठिक भयो, तर पिण्डदान तर्पणदान घरमा त्यो श्राद्ध नसकेसम्म सन्यासी योगी कसैलाई पनि केही पनि दिनुहुन्न भनेको छ।
मैले हजुरले कुरो बुझिसकेँ, मैले जस्तै अब हामी
बुझ्नुभयो। पूजा पनि नगर्नु भनेको छ अरू।
एउटा भन्दैछु हजुरले, जस्तै हामीले दाँत बिहान मोल्छौँ होइन, हामीले दाँत मोल्यौँ नि, हामी सबै ठाउँमा गएर चिटिक्क परेर गयौँ, क्रिम चिलायौँ, तर सास चाहिँ गनाउँछ नि त। हजुरले भने जस्तो त्यो पितृको त्यो काम नसिद्धिकन गएर त्यहाँ गरेको केही मतलब छैन, होइन त?
त्यसको अर्थ छैन। दिन चाहिँ पाउनुभयो तपाईँले, होइन, कुश पानी लिएर मात्रै ब्राह्मणलाई बोलाएर त्यो दान मात्रै होइन, दान त धेरै प्रकारका छन्।
पाउनुभयो, मैले भने
दान त पश्चिमाले गर्न जानेको छ, छिमेकीले पनि गर्न धेरै जानेको छ। तपाईँलाई दान दिँदा दिँदा त्यही 25 खर्बको त ऋण छ तपाईँको टाउकोमा। तपाईँको एउटा बच्चा तपाईँको श्रीमतीको पेटमा आउन साथ नजन्मिँदै 79,800 चान्चुनको ऋण बोकेर त्यो बच्चा गर्भबाट पैदा हुन्छ। दान लिनु दिनु त ठिक छ, आफ्नो पश्चिमाले दान दिन लिन त सिकाए तपाईँलाई, दान दिनुहोस् योगीलाई, सन्यासीलाई, मन्दिरलाई, सबैलाई, जहाँ जसलाई पनि दिनलाई you are free to donate सबै एकदम। तर तर चाहिँ के छ भन्दाखेरि पितृको उद्देश्य गरेपछि पितृकै नाममा तपाईँले भजन कीर्तन पनि निषेध छ, शङ्ख घण्ट पनि निषेध छ, तपाईँलाई चाहिँ नि जुत्ता लाएर कपडा लाएर पनि निषेध छ, अथवा आफ्नो आफ्नो चाहिँ नि आश्रम अनुसारको रुमाल राख्ने।
होइन हजुर, शुद्धात्मा पछि आउँछु।
हो हजुर,
हजुरले भने जस्तो पहिला चाहिँ
यो चाहिँ यो पद्धतिले बताएको के छ त्यो गर्नु पर्यो पहिले।
पद्धतिले बताए अनुसार हजुरलाई फेरि भने धोती लगाएर
अथवा के गर्नुपर्छ होइन, पद्धतिले बताएको अनुसार कर्म तपाईँले गरिसक्नुहोस्, त्यसपछि तपाईँले पितृप्रसाद लिएर तपाईँले 10 लाखै दान गर्नु न, गएर पुस्तक विमोचनमा जानुहोस्, साहित्यमा जानुहोस्, शालिग निर्माण गर्नुहोस्, तपाईँलाई कहाँ छेक्या छ र अरू बेला पनि।
शुद्धि हुनु पर्यो। तर
हिजो आज परिवेश के छ थाहा छ? बाउको श्राद्ध नगर्ने, पिण्डदान पानी भेकिए पनि नगर्ने, 10 लाखको चाहिँ नि त्यहाँ गएर भेटीदान गर्ने। त बाउले पाउँछन् कि पाउँदैनन् त्यो बाउलाई सोध्न त प्रमाणित विज्ञानले के कसो गरेको छ। तर बाउले, दिवंगत बाउले त्यत्रो ठुलो भन्दा पनि जलदान माग गरेका छन्, पिण्डदान होइन, वस्त्र के सकिन्छ होइन, त्यो विधानले त्यो चाहिँ यहाँसम्म कि तपाईँको यो फुल हुन्छ यो फुल हुँदैन त भनेको छ।
आफ्नो गच्छे अनुसार।
हेर्नुहोस् त, तपाईँले लेखे अगस्त्यम भृङ्गराजं च तुलसी च पत्रिका चम्पकम तिलपुष्पं च षडे ते पितृवल्लभा। यी यी चिजहरू चाहिने नहुनेमा के छ भनेको छ, केतकीम करवीरं च बकुलम कुन्दकम तथा पाटलिम चैव जातिं च श्राद्धे यत्नेन वर्जयेत। यी यी त नचढाउनु भनेको छ, नगर्नु भनेको छ भने बालुवामा पिण्ड दिएर तपाईँको चाहिँ नि पितृ खुसी हुन्छन् भने जसरी दशरथको मृत्युमा सती सीताले जङ्गलमै सामान नहुँदा बालुवाको पिण्ड जल लिएर दशरथ महाराजले हे बुहारी तिम्रा हातबाट, हे सती बुहारी तिम्रा हातबाट परिश्रम यत्नपूर्वक दिएको बालुवाको पुण्य मैले ग्रहण गरेँ भनेर सफल रहोस् जीवन भनेर आशीर्वाद दिएर गएको प्रसङ्ग रामायणमा
त्यो कथा हजुरले भने जस्तो अलिक फरक मैले भने, जस्तै हजुरले भनेको नि त रामजी र लक्ष्मण त्यो कार्य गर्नलाई उनीहरू गए होइन, अनि समय बितिसक्दाखेरि समय बित्न लाग्यो नि त, हजुरले भने जस्तै समय बित्न लाग्यो। अनि बुहारीले चाहिँ चाल पाएर, राजा आइसकेको थियो, चाल पाएर उनले बालुवाकै त्यसै सबै थोक तयारी गरेर दिनुभयो। अनि अब त्यो अलिक फरक प्रसङ्ग छ, त्यसमा मैले गइनँ, किनभने गाईले के भन्नुभयो, पिपलले यी पनि छन् नि त, लामो प्रसङ्ग सोध्दिनँ मैले।
यो त लामो प्रसङ्ग,
एउटा कुरो के सोधेँ भने जस्तै गयामा बद्रीनाथमा गएर श्राद्ध गरेर आएँ, पिण्डदान त्यहाँ गरेँ, अब त्यो पिण्डदान गरेपछि घरमा पनि नदिने छन्, कतै चाहिँ नदिने छ, मैले देखिरहेको छु होइन।
अब यसमा मैले अलिकति हाम्रो मित्र हुनुहुन्छ यहाँ राजन पूर्णा सैनी, उहाँ साहित्यकार हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, कपाल खौरिनु भएको छ, उहाँ श्राद्धकर्ता
हजुर नमस्कार। अब यहीँनिर आइपुगेँ म हजुरलाई।
हजुर,
यो मुण्डन गर्नुभएछ हजुरले होइन, मुण्डन गर्नुको कारण चाहिँ के हो खास गरी?
हजुर धन्यवाद। अब यो मुण्डनको कारण चाहिँ के हो भन्दाखेरि मैले बुझेअनुसार, मैले अब हाम्रो अग्रजहरू गुरुहरूबाट जानेअनुसार मानिसको जीवनमा चाहिँ जति पनि मान्छेले गरेका जान अनजानमा गरेका पाप कर्महरू छन् त्यो चाहिँ कपालमा गएर बस्छ र त्यो पाप कर्म बसिरहेको कपालसहित गर्ने पितृकार्य श्राद्धहरू चाहिँ हामीलाई जुन फल प्राप्तको आशाले हामी गर्छौँ त्यो प्राप्त हुँदैन भन्ने मान्यता हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ गुरुहरूबाट बुझेको हुनाले त्यसैको कारणले गर्दा चाहिँ यो सबै कुराहरू
हजुरले एक छाकी खाएर शुद्ध भएर कपाल मुण्डन गरेर बस्नुभएको छ श्राद्धको लागि।
हजुर, हजुर।
होइन? अब नकाट्ने पनि छन्, नकाट्ने पनि छन्, या भोलि बाबुको श्राद्ध हो ए भइगयो नुहाएर बस्ने पनि छन् होइन विधि रूपमा। तर उहाँले भने जस्तो जसरी भए पनि तसरी भए पनि जे गरेर भए पनि कपाल नकाटिकन बस्न पाइँदैन, दिएर पनि मतलब भएन, त्यो चाहिँ दुध चाहिँ बालुमा हाले बराबर होइन त, खेर जाने भयो नि त।
हजुर हजुर, खेर जाने
दुध लगेर बालुमा पुगिदियो, यता छोराछोरी कराइरहेछन्, भोकै छन्, त्यस्तै गरी कपाल नकाटिकन गरेको चाहिँ नपाउने भयो।
अब अलिकति कम भनौँ न, अब अहिले परिवेश समय त्यो हेर्दाखेरि।
अनि मैले हजुरसँग फेरि यो प्रश्न सोध्थेँ यताबाट यता सर है, जस्तै कतिले चाहिँ के छन् भनेदेखि विधान पनि छ भन्छन्, त्यो कुरो मलाई थाहा छैन। गाईको गहुँ गोबरले नुहाइसकेपछि र एक छाइए खाएर शुद्ध भइसकेपछि वस्त्र शुद्ध धारण गर्ने, ब्रह्मचारी पालन गर्ने, अनि भोलिपल्ट चाहिँ कुशको विधि लाएर पनि, कुशको यो माथि भन्छ नि पगरी लाएर पनि गर्ने देखेको छु मैले। यस विषयमा चाहिँ हजुरलाई के छ?
त्यो चाहिँ यस्तो छ, अब ब्राह्मण नहुँदा कुश राखेर प्रतीकको रूपमा ब्राह्मण थाप्ने चलन पनि कुश त शुद्धै भइहाल्यो।
तुलसी पत्र हैन त्यो राखेर जल पिउँदाखेरि शुद्धता हुने त्यो पनि छँदैछ, प्रदूषण रहित। अब जौ, तिल, कुश, विष्णु सहस्रनाम, शालिग्राम, गङ्गा, गायत्रीका मन्त्र नित्य जप्ने गायत्री, सूर्य उपासक, विष्णुको उपासक, पाञ्चायनको उपासक, देवीको उपासक, गणेशको उपासक, शिवको भक्त, यो हुनु पर्यो पहिले। प्रथम योग्यता भनेको कपडा होइन, कपाल पनि वास्तवमा होइन।
सबैभन्दा पूर्व यहाँ श्रद्धा र यहाँ भक्ति हुनु पर्यो।
कपाल पनि प्रथम होइन र कपडा पनि प्रथम योग्यता चाहिँ होइन। तर के त भन्दाखेरि एउटा हाम्रो हिन्दू परम्परालाई बचाइराख्नको लागि टीका निधारमा, मुण्डन केश व्रतबन्धको जस्तै आभ्युदयिक लगायत जो पनि तीर्थ पितृहरूको श्राद्ध कर्म गरिन्छ त्यसको लागि हामीले शास्त्रले बताए अनुसारको मुण्डन तपाईँको चाहिँ नि एक दिन वर्षमा एक दुईचोटि कपाल त झन् सफा नै हुन्छ नि, टाउको काटेर खौरिएर नराम्रो त हुँदैन नि। त तपाईँले चाहिँ नि हाम्रो टोपी भने कि त्यसैको लागि टोपी अनि टुपी क्या,
टुपीमा पछि आउँछु।
टोपी हाम्रो हिन्दू परम्परा भनेकै टोपी, टुपी र टीका हो क्या, थ्री टिक्यू भन्छ यसलाई क्या, टिक्यू भन्छ।
हजुरले
त्यसले चाहिँ त्यो मान्यता अनुसार यो गर्दा राम्रो। अब मैले अघि भने कपाल, केश अथवा कपडा त्यो नै योग्यता चाहिँ होइन, तर तपाईँको
जय श्री राम। अलिकति रोक्नु पर्यो।
र एकोदृष्ट एउटा मात्रै उद्देश्य हुँदाखेरिको समय मध्याह्न कालमा हुन्छ र अपराह्न कालमा पारण श्राद्ध गरिन्छ र वृद्धि श्राद्ध वा आभ्युदयिक श्राद्ध चाहिँ तपाईँको सूर्योदय आसपास अमृत बेला तपाईँको बिहानै पनि गरिन्छ। त्यस हिसाबले चाहिँ नि यसका निश्चित विधानहरू छन् र अब रातो नहुने त त्यो त सबैलाई थाहा छ। अब त्यसमा पनि अब गाईको दुध पञ्चामृत नभई भएन हैन, आसनी पञ्चपात तामाका भाँडा चाँदीका छ भए त सुनैका हैन। अब चाहिँ नि अब मृत्यु अघि चाहिँ त्यो चाहिँ नि बाबुआमा चाहिँ नि ले मिठो जाउलो पनि पाएनन्, मरिसकेपछि चाहिँ आलिसान महलमा सुनका भाँडा देखाउने चलन पनि काठमाडौँमा मैले चाँदीका भाँडा पनि देखाउने चलन मैले देखाएको छु क्या। त्यो आफ्नो सम्पन्नताको त्यो मरेको बाउले आएर त्यो हेरेर हेर्छ कि हेर्दैन थाहा छैन। बाँच्ने बेलामा दुई मुठी चामल उसले तातो पानी पिउन पाएन, खाएन, वृद्धाश्रममा गएर लास भयो। अब कहाँ बेलायत अमेरिका खाडीबाट छोराछोरी आएर अर्कैले चाहिँ नि गरे वा गरेन त्यो आफ्नो समस्या छ। तर मैले एक दुई ठाउँमा देखाएको छु, यो त गुरु यो त चाहिँ नि पञ्चपात्रा सुनको, यो त चाँदीको, यो त चाहिँ नि के भनेर त्यो डर्रा चाहिँ छ होइन।
भनेपछि हजुरको अहिले समयको बावजुद र ठाउँकोले गर्दाखेरि त्यो छोट्याइएको हो।
अब विधान चाहिँ होइन छोट्याउने, तर के भने अब देखासेखी अब हतार भयो गुरुलाई, जजमानलाई झन् बढी हतार भयो है। अब यो प्रतिस्पर्धाको जीवन जङ्गली समय, त्यसले गर्दाखेरि चाहिँ नि न समयको परिपालन छ न योग्यताको परिपालन छ। अनि के त भन्दाखेरि दसैँभन्दा ठुलो भिडको लहर क्या, यति भनेको छ कि ठुलो स्वर गर्नु हुँदैन, धेरैजनाको उपस्थिति हुँदैन, आफूभन्दा निच तल्लो वर्गलाई खुवाउनु हुँदैन।
हजुर,
हो यति हो कि भान्जा भान्जी छोरी बेटी चेलीहरू छोरीको छोरो दौहित्र भनिन्छ, त्यो आवश्यक पर्ला चाहिन्छ। र अब कुशको ब्राह्मण चार पाँच चारवटा त्यहाँ राखिन्छ, सके दुई तिनजना ब्राह्मण गीता पाठ इत्यादि भागवत केही होला, तर शङ्ख घण्ट सङ्गीत हुँदैन क्या। भजन कीर्तन गराउने, सङ्गीत गराउने, मादल बजाउने
पितृको नाममा सहस्र विष्णु सहस्र नाम भागवत पनि पढ्न सकियो, रामायण पढ्न सकियो।
गर्न सकिन्छ, गीता रामायण तपाईँको चाहिँ नि रामायणमा पनि रामगीता,
रामगीता, रामगीता विशेष गरेर
रामगीता त्यो पितृ उद्धारक पितृमुक्तिको लागि विष्णु सहस्रनाम गीता जुन शालिग्राम हजुर हजुर तुलसी पत्र
शालिग्राम, रामगीता, हजुरले अब नभइकन भएन, अनिवार्य यो
हजुर अनिवार्य। गाईको दुध पञ्चामृत नभई भएन, जनै सुपारी चोखो अरू पछि अघि पछि किनेर ल्याएको सामान पकाएको वस्तु त्यो भएन, छुट्टै चाहियो।
हजुर, त्यो अर्को फेरि मैले अर्को एउटा प्रश्न आएको छुट्टै यो चाहिँ हजुरलाई, जस्तै श्रीमती कपाल काटेर बसेको छ भनौँ पुरुष श्रीमान, त्यही दिन चाहिँ परसर्दी।
हाम्रो राजन नै हुनुहुन्छ यसमा, यसमा हाम्रो राजन नै हुनुहुन्छ हेर्नुहोस् न, उहाँ बिचरा श्राद्धकर्ता जेठो पनि हो, उहाँ जेठो पनि हो।
यस विषयमा। हजुर
अब तर आजै पर सर्दिन श्रीमती,
यस्तो के छ यसमा
त्यस्तै पर्यो हजुर,
श्रीमती। अब यस्तो परिवेशमा चाहिँ अब उहाँको सट्टामा गर्ने भाइहरू दाईहरू, उहाँ त जेठै हुनुभयो।
खास?
अब उहाँले चाहिँ नि मैले बुझेअनुसार उहाँले चाहिँ नि भाइलाई प्रत्यक्ष भाइलाई संलग्न गराउनुहुन्छ, आमा हुनुहुन्छ।
भनेपछि उहाँलाई पनि सुतक पर्यो।
उहाँलाई एक किसिमको अब अलिक टाढैबाट सर्दा भगवान् सर्दा श्रद्धा है त्यस्तो पर्यो।
यो चाहिँ हजुरले छ। कसैले चाहिँ के गर्छन् भन्दै घरबाट चाहिँ मैले एक ठाउँ देखिरहेको थिएँ, मैले भन्ने कुरो होइन, कसैले भन्नु मैले पढिरहेको थिएँ कुनै किताबमा।
तर यो फेरि महालयमा मात्रै है, फेरि छिन्ने तिथिमा यो लागु हुँदैन।
अनि अनि ए महालयमा अनि यदि त्यस्तो छ कपाल काटेरै बसेको छ भने त्यही दिन भयो भने आफ्नो पत्नीलाई चाहिँ त्यो घरबाट अलग त्यही बेलुकैदेखि अलग गराइदिने, अनि त्यो घरमा चाहिँ श्राद्ध गर्ने।
महालयमा
यदि छैन भने, दाजुभाइ छैन भने, नत्र हजुरले भन्नु त्यो घरमा चाहिँ गर्न पाइएन, फेरि दाइजीले चाहिँ गर्नुभयो अर्को भाइमा गएर अथवा भाइ कहाँ गएर भन्ने पनि मैले देखिरहेको छु।
छैनन् भने
अब दाइ त अशुद्धै भइहाल्यो जहाँ गए पनि, भाइ जहाँ जहाँ घर घर अब यति यो घरमा त नबस भन्दैमा उसको चाहिँ त्यो सबै त्यहाँ आउट त हुँदैन होइन।
के हो,
तर यति हो कि परसरेको रजस्वला भएको त्यो घरमा अरूदेखि काज क्रिया पनि हुँदैन, पितृको कामहरू पनि त्यो घरमा कुनै पनि काम हुँदैन, सुतक परिहाल्यो होइन।
सुतक भयो,
अब घरलाई पनि लाग्यो, त्यसकारण
श्रीमानलाई नि सुतक लाग्यो, घरलाई पनि सुतक लाग्यो। यदि ऊ मात्रै छ भनेदेखि नगरे भयो, नगर्ने, अर्को दिन अरू तिथिमा गर्ने।
नगर्ने। अब विकल्प छ नि त, अरू तिथि छ नि त, अरू तिथि छ नि त। अनि अर्को के छ भने अरू बेला पनि 7 दिन भए नभइकन पितृको लागि ती रजस्वला दिदीबहिनी आमाहरू शुद्ध हुन्नन् क्या।
बाउको छ भने हजुर
देवपूजाको लागि 5 दिनको स्नानपछि हुन्छ।
पितृकार्य चाहिँ 7 दिन चाहियो।
पितृकार्यलाई सप्ताहेन तु भनेको छ कि 7 दिन भएपछि मात्रै गराउनु भनेको छ। त्यसकारण चाहिँ नि प्रसाद लिन ओर्न पनि 7 दिन भएपछि मात्रै त्यस्तो छ।
हजुरले अघि पिण्डको कुरा गरियो भनेपछि बुवा, हजुरबाउ, जिजुबाउ सबैलाई सबैलाई दिनु पर्यो, यतिवटा उतिवटा भन्नै भएन, जति छन् पितृहरू आफूले गर्ने ती पितृलाई सबैलाई दिनु पर्यो।
सबैलाई दिनु पर्यो जति छन् आफ्ना।
अब सकिएन भने फेरि कसैले त हजुरले भन्छ एउटैमा पनि दिन सक्छ, भएन भएन भनेपछि अब कसैले चाहिँ यहाँ के छ भने मैले देखिरहेको छु, हजुरले भने 6वटा मात्रै दिने पनि देखिरहेको छु कसैले।
त्यो त भएन, एउटाले त महालय नै भएन, एउटा मात्रै त महालय नै भएन। अब छवटा चाहिँ के हो भने बाउ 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 3 पुस्ता सपत्नीबाट, मावली हजुरबा सपत्नीबाट 3 गर्ने, त्यति भई चलाएको देखिन्छ प्राय धेरैले होइन। तर अनि एउटा सङ्कल्प छ, छुटमुट केही रहेछ भने यसलाई खाऊ भनेर एउटा छुट्टै, त्यो त विकट अलग भयो होइन।
हजुर
त्यो चाहिँ ये बान्धवा बान्धवा यन्य जन्मनि बान्धवा बान्धवा ते सर्वे तृप्त मायान्तु मद्दते नामुना खिला भनेर चाहिँ तर्पणमा चाहिँ त्यो चाहिँ नि हो एकै रूपमा नजन्म्या नजन्म्या, आएका नआएका, भूत प्रेत राक्षस प्रेतात्मा जीवात्मा स्थावर जङ्गम अप्सरा यो के अरे काल महाकाल यम धर्मराज सबैलाई चाहिँ जलदान चाहिँ सबैलाई दिइन्छ। यमाय नमः धर्मराजाय नमः मृत्यवे नमः अन्तकाय नमः वैवस्वताय नमः कालाय नमः सर्वभूतेशाय नमः औदुम्बराय नमः ददनाय नमः नीलाय नमः परमेश्वर नमः वृकोदराय नमः चित्राय नमः चित्रगुप्ताय नमः तथा आगसन्ति गृह्णान्ते तान जलाञ्जलिन् भनेर ब्रह्मादेव दिवा याकसन्ति यातिष्ठन्त गृह्णान्ते तान जलाञ्जलिन् भनेर ब्रह्मा विष्णु महेश यो संसार भूत चराचर ब्रह्माण्ड सबैलाई
पृथ्वीदेखि सबैलाई भनौँ, पृथ्वीदेखि चराचर सबैलाई दियो, किन दिएको भन्ने पऱ्यो,
किन दिएको भन्दा तपाईँले सास फेर्नु भएको छ कहाँबाट, पानी पिउनु भएको छ कहाँबाट, जमिन जन जङ्गल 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 जमिन जडीबुटीबाट के पाउनु भयो? औषधि लगायत तपाईँ खानेकुरा वस्त्र इत्यादि, त्यो तपाईँको साथी हो, सहोदर हो, मित्र हो। जन्म दिने कर्म दिने पो बाबुआमा भयो त। तर यो चाहिँ धरतीमा तपाईँ बस्नु भएको छ, धरतीमा आकाश छ, आकाशमा तेज छ, तेजमा वायु छ, वायुमा जल छ, जलमा जमिन छ, तपाईँ नाग छ, पिशाच छ, सारा रसातल भूतल पाताल सबै सबै तपाईँको मित्र हो। त्यसकारण हिन्दू धर्मले ब्रह्माण्डैव कुटुम्बकम भनेको छ। ओम भने के? ओम भनेको सारा ब्रह्माण्डको प्रतीक,
एक खालको सबै अडिएको त्यसमा।
प्रतीक। र तपाईँले वर्षमा ती सबैलाई सान्त्वना प्राप्त गर्नको लागि श्रद्धा व्यक्त गर्नुभयो र तपाईँले तीबाट चाहिँ नि आशीर्वाद ग्रहण गर्नुभयो र त तपाईँ समाजसेवी हुनुभयो, नभए के को समाजसेवी?
हजुरले भने जस्तो सबैभन्दा हामीले पृथ्वीमा नटेकिन हामी सकिँदैन।
भएन, भएन।
पहिला पृथ्वीलाई टेकिएको छ, हामी त्यो पृथ्वीलाई पनि दिनु पर्यो, त्यहाँ दिएपछि मात्रै शुद्धि हुने भयो।
भूस्वामी भने के?
त्यही त।
सिधा दान गर्नुभयो, पृथ्वीबाट अन्न प्राप्त गर्नुभयो नि तपाईँले।
तपाईँको हक त तपाईँको आर्जनबाट पो हक भयो त, तर त्यो वस्तु त जमिनको हो नि त।
हो।
त्यसकारण भूस्वामी भनेर तपाईँले सिधा दान गर्नुभयो।
अन्न नभइकन हामीले केही कार्य गर्न सक्दैनौँ, हाम्रो शरीर रहँदैन।
प्राणी रहेन, प्राणी रहेन।
पहिले त अन्नदाता पृथ्वी, जल तत्त्व, वायु, यिनलाई नदेखि त भएन।
जल, जल, वायु, अक्सिजन नदिकन भएन।
जबकि हाम्रा पुर्खाहरूले यहीबाट आर्जन गरेको त हो, होइन?
हो। र सम्बन्ध पनि तिनीहरू सबैमा।
सम्बन्ध
र अब तपाईँ एउटा प्रश्न सोध्नु न बरु, के सोध्नुहोस् भने अब ती त मरेर गइसके, कसरी हाउ विज्ञानले के भन्छ तपाईँलाई?
मरेर गइसक्यो,
तपाईँ त यो युगमा हुनुहुन्छ, राजनीति जस्ता यङ मान्छेहरू हामीले टिममा ल्याएका छौँ, त तपाईँले मृत आर्यघाटमा जलाएर आइसकेकोले कसरी खान्छ पिण्ड, कसरी लाउँछ कपडा?
एक्काइस हजुर, सिद्धियो भन्ने छन्।
मरेपछि त जम्मै सिद्धियो त विज्ञानले। How to तपाईँले सन्तान अमेरिका गया होला, अस्ट्रेलिया गया होला, वैज्ञानिक होला, हाम्रा अर्थविद होला नियर राजनजी जस्ता, त्यसलाई कसरी भयो, कसरी त्यो प्राप्ति भयो त?
हजुरले भने जस्तो उनीहरूले त के भन्छन् भने हाम्रो अर्को जन्म भइसक्यो भन्छ, होइन?
उनीहरूले कसले भन्ने?
उनीहरूले भन्छ, नयाँ पुस्ताले भन्दैन।
नयाँ पुस्ताले त भन्दैन,
उनीहरूले चाहिँ के भन्छन् भने तपाईँको अर्को जन्म भइसक्यो है, होइन भन्छ।
त्यो पनि नभन्लान्, भएपछि सिद्धियो। भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः पो भन्छन् त तिनले। अर्को जन्म भयो भने त विश्वास गरिहाल्यो नि, किन जान्थेर
होइन, सबैले त्यसो होइन, सबैले त्यसो भन्दैनन्, कोहीले भन्छन्, विज्ञान।
कोहीले त भन्ला नि, विज्ञानले त भन्छ नि त भस्मीभूत गइसक्यो त, तर सम्बन्ध कसरी रहन्छ सोध्न न, किन पिण्ड दिनु पर्यो, किन किन हो हो हो।
अब सम्बन्ध किन पिण्ड दिनु पर्यो, के कारण हो पिण्ड दिनु, दिनु चाहिँ किन पर्यो भन्ने भयो।
अब तपाईँको यो अंशमा, वंशमा, गर्भमा आइसकेपछि सन्ततिको मृत व्यक्तिसँगको सम्बन्ध टुट्दैन। किन टुट्दैन भने तपाईँ उसको जिन हुनुभयो र ऊ पनि कसैको जिन थियो, त्यो हायरार्किकल उसमा आयो।
थियो
आइसकेपछि धन्यवाद सबैलाई सम्झना दिनु पर्यो, धन्यवाद thank दिनु पर्यो। र अब तपाईँले चाहिँ नि काजक्रिया गर्नुभयो, देह निर्माण गर्नुभयो। देह निर्माण गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले इच्छा अनुसार पितृहरूको चाहना, तिनीहरू देवलोक गए, देवता भए मान्नुहोस् एकछिन। तपाईँले त धेरै राम्रो काम गर्नुभएको थियो नि, काजक्रिया सागरमा बोकेर लानुभयो, इत्यादि काम गर्नुभयो, घाटमा सबै अरू विधि रूपले एक वर्षमा गरिसक्नु भएपछि तपाईँको देवता भयो एकछिनको लागि मान्नुहोस्, तर देवतालाई त दिएर खाने हो नि त, आफै त लुटेर खाँदैन नि त।
विधि रूपले गरिसक्यो, विधि रूपले हो त्यही त
त्यसकारण देवतालाई तपाईँले दिनु पर्यो। के दिनु पर्यो? यहाँ जे छ त्यो दिनुहुन्छ। त्यो कसरी त्यहाँ पुग्छ त भन्दा it will be transformed by their own food. जस्तै तिनीहरू यो हस्तान्तरित हुन्छन् कसरी भन्दाखेरि तिनीहरूको खाना के हो? देवताको अमृत। तपाईँले दिएको वस्तु अमृत भएर they can get easily, तिनीहरूले पान गर्छन् अमृत भएर। अब होइन देवता भएर हिँड्छन्, पितृ भएर छन्, पितृ के खाना हो त्यही भएर जान्छ, ट्रान्सफर भएर जान्छ। अब होइन प्रेत भएछन्, हावा भएर खान्छन्, होइन माछा भएछन्, पानी भएर खान्छन् तपाईँले दिएका वस्तु। होइन अब मनुष्य रहेछन्, तपाईँले चिनेको छैन, यही घरमा तपाईँको बाउ हुन सक्ला, यही घर होइन, म भन्दैछु।
होइन। हजुर,
अब यो रहेछ भने त तपाईँले दिएको अन्न गुरुलाई दिनुभयो, गुरु पितृस्वरूप भएर आए त स्वतः तपाईँले अन्नकै रूपमा उसले प्राप्त गरिहाल्छ।
हजुरलाई मैले के बुझेँ भनेदेखि जस्तै एकछिनको लागि बत्ती हो होइन, यसमा फरक खालको चिम लगाए पनि पावर हाउस नआइकन त दिँदैन होइन।
हजुर, उज्यालो त उज्यालै हो, हो हो।
हजुरले भने जस्तो कोही पितृ भएर खालान्, कोही देउता भएर खालान्, कोही पिशाच भएर खालान्, तर तार त चाहियो नि त्यहाँ, करेन्ट आउनलाई तार चाहियो, पावर हाउसमा दिनु पऱ्यो, अनि पो यो बल्छ त, नत्र बल्दैन होइन।
पिचास भएर खालान्, सर्प भएर खालान्, हो हो, सबै चाहियो अनि मात्रै हो हो।
भनेपछि जेसुकै भएर खाउँ।
एउटा उदाहरण, तपाईँको लामो उदाहरण न, म छोटो एउटा उदाहरणबाट तपाईँलाई त्यो क्लियर गराइदिन्छु।
हजुर,
जस्तै तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, तपाईँको छोरो अमेरिकामा छ, तपाईँले यहाँ सर्कमस्टान्सेस क्या, there are some alternatives that can be remedy क्या, त्यसलाई निवारण गर्न।